भारतले शारदा ब्यारेजका ढोका जथाभावी खोल्दा कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम प्रभावित भएको छ, जसका कारण वर्षअघि 50% काम सक्ने लक्ष्य भए पनि 35%मा सीमित हुने भएको छ।
महाकाली नदीमा 800 मिटर लामो 4 लेनको पक्की पुल निर्माणको काम डेढ वर्ष अघि सुरु भएको हो। सम्झौता भए लगत्तै निर्माण कम्पनीले पुल निर्माणको काम धमाधम थाले पनि भारतीय पक्षले मनपरी शारदा ब्यारेजका ढोका खोल्दा पुल निर्माणमा बाधा पुगेको हो। पानी छाड्नु अघि जानकारी दिन र मनोमानी ढङ्गले शारदा ब्यारेजका ढोका नखोल्न आग्रह गर्दा समेत भारतीय पक्षले बेवास्ता गर्दै आएको महाकाली पुल आयोजनाले जनाएको छ।
हामीले ठ्याक्कै यति नै बेला चाहिँ खोला बढ्छ भनेर एजम्सन गर्न सक्दैनौँ कि अब उता बनबासमा यसको हेडअप छ, कन्ट्रोल स्टेसन उतैबाट हुने हो। अनि उसले पनि हामीलाई अस्ति चिठी लेखेर अब कतिखेर खोला बढ्छ त्यस्तो कुनै पनि हाम्रो फिक्स टाइमिङ छैन भने जस्तो हो। अनि कतिपय अवस्थामा चाहिँ हामी अब पाइल बोरिङ गरिसकेर अब कन्स्ट्रक्सन गर्ने बेला चाहिँ अब ट्रान्जिट मिक्सरले त्यो के अरे कन्क्रिट लग्ने गरेका छौँ। कतिपय अवस्थामा चाहिँ अब खोलावारी नै कन्क्रिट रोकेर बस्नु परेको अवस्था पनि भइरहेको छ।
कहाँ कति बेला पुलका ढोका खुल्ने हो भन्ने सूचना नहुँदा निर्माणको काममा त बाधा पुगेको छ नै, निर्माण सामग्री जोगाउन समेत हम्मे हम्मे पर्ने गरेको छ। पानीको बहाव कम नभएसम्म काम रोकेर बस्नुपर्ने बाध्यता छ। वर्षायाम नजिकिँदै जाँदा मुख्य पुल निर्माणको पहिलो चरणको काम बढीमा 2 साता मात्रै हुने अवस्था रहेको महाकाली पुल आयोजनाले जनाएको छ। भारतले ब्यारेजका ढोका खोल्दा प्रभावित हुँदै आएको पुल निर्माणको काम वर्षायाम सुरु हुने बित्तिकै ठप्प हुनेछ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको योजनाको डेढ वर्षको काम सन्तोषजनक हुन सकेको छैन। त्यसैले भारतीय अधिकारीसँग छलफल गरेर पुल निर्माणको कामलाई सहज बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।